नयाँ वर्षको धेरै धेरै शुभकामना।
धेरै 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 शुभकामना, शुभकामना
नयाँ सालको शुभकामना ल्याउनु साजनमा।
शुभकामना आयो आँगनमा, है है हजुरको आँगनमा।
बाउको यता हेर्दा हजुरको आँगनमा।
ल अब नयाँ सालको खाजा खाइदिउँ न ल पहिला।
खाऊ खाऊ नयाँ सालको।
खाउँ खाउँ। ओए के हो यो खाने ठाउँमा मोचा चाहिँ? ओए
ओ यो कहाँ राखेको यो जापाइदियो त्यत जापाइदियो नराखे
ए हामी तेरिका अहिले नयाँ सालको खाजै बिगार्दै यार।
नखानु तैँले, मै खान्छु ल ल मै खान्छु।
छ छ छ छ ठिकै छ। अब नयाँ सालमा के नयाँ, अब नयाँ सालको बेलामा मेरो दाइलाई के उयो गर्नु पर्दैन। को आयो, को आयो नयाँ सालमा हाम्रो कोठामा?
को
जा त चेक गर।
नयाँ सालमा हामी को को
नयाँ सालमा को आयो?
ए
के गरिदिनु तपाईँ गिटार पेडलमा?
भतिज के हो नयाँ सालको शुभकामना के छ?
ह्याप्पी न्यु इयर केटाहरू, मेरो भाइ लोक। ओहो यस्तो हक त कहिले दिएको थिएन त भाइले त।
यो मायावाला हग हो नि।
मेरो भतिज, मेरो गाइस, आऊ नयाँ सालको उपलक्ष्यमा पाकेर खाजा खाऊ।
ए दाइ त्यो
हुँदैन त्यो भतिज।
मेरो भाइ नयाँ सालको शुभकामना तिमीलाई पनि।
Happy new year भतिज।
नयाँ सालमा पिक लगिदिनु ल।
त हिजो भर्खर किनेर ल्याएको गिटार सपबाट।
त्यसै पनि बाँड्ने त हो।
यो लगाउ न, यो
यो
फ्लेक्सहरू हेर न।
यो त छ।
ए
म युएसए लिएको मात्रै लान्छु डेडारी हो।
ओहो
खोइ के बुझेँ नि, हिजो किनेर हिजै हराइदिएको।
त्यही भएर मलाई छगुकै मात्रै फाप्छ क्या। हामी वकिङै मात्रै। पोखराको खाना फापेन है मलाई चाहिँ, डाइरिया लागेर ह्याङ भयो। मन्त्र ए रहेछ। हामीले खाने खाने ठाउँ चाहिँ अहिले खान आँटेको है। ल अहिले चाहिँ हामी यो ठाउँमा आएको छौँ। यो ठाउँ चाहिँ कुन ठाउँ भन्नुहुन्छ नि, हावा जस्तैको म्युजिक भिडियोमा हाम्रो सुजन जिम्बा सोल्टीलाई एकजना सिस्टरले धोका दिएको ठाउँ है यो चाहिँ, चिट गरेको ठाउँ है यो चाहिँ। त्यो ठाउँ हो। इन्डियन मुभीमा सिएमहरू हिँड्ने गाडी छ त यहाँ त। के आयो यस्तो धुवाँ धुवाँ यार, बर्बाद हुन्छ त हौ यसरी त।
बानी छ हाम्रो
यो फर्काऊ
खाने बानी छ।
छैन यार, यो ट्राई हानिदिउँ न, तै पनि बानी त छैन, तै पनि ट्राई हानिदिउँ न।
ह्याप्पी न्यु इयरमा ल।
Happy new year. सुरुवात गरौँ कसरी। ल अब यत्रो कोठामा कुइन्जेल बस्दा बस्दा मलाई मेरो दाई, मेरो प्यारो दाई भेडे दाईले, आशिक भेडे दाईले घुमाउनु लाने भनेर तल आइराख्नु भएको छ। म तल जाँदैछु। अब साथी हो, अब डुल्ने हो पानी साइड। ल अहिले भेटौँ।
भाइ हिजो किन कति ढिलो सो स्टार्ट भएको?
र यो चाहिँ पोखरामा अहिले भइरहेको स्ट्रिट फेस्टिभल हो है।
ल मेरो भाइ, सबैलाई भाइको थ्रुबाट सबैलाई नयाँ वर्ष शुभकामना, फलोस् फुलोस्, देशमा शान्ति रहोस्, देशको विकास होस्।
सबैजना आज
के गर्ने, हामी यस्तै हो नि ब्रो भन्नु पऱ्यो चाहिँ खालि फेरि जय नेपाल बनाऊ नेपाल।
जय नेपाल दाई। यस भाउजूको गाडी हो यो, त्यही भएर सफा रहेछ।
तिमी के
के यार युके बसेर आएको सिभिलाइज त यार।
Come on, man. Come on,
बाइक खै सिट बेल्ट
रेन्जर छ त मेरो भाइ, फेरि गुच्ची छ है, फेरि फेरि युकेको सबै हो कि भाइ।
ए लगाएको छ। ए सरी।
फेरि यो हाम्रो मोटरकान दाइको गुच्ची गिफ्ट, जुत्ता फेरि हाम्रो निशान सरको गिफ्ट, गुच्ची फेरि कता छ फेरि होइन।
अँ
अनि बेल्ट फेरि यो हेर न, फेरि ज्वाइँ साहबको फेरि चड्डी फेरि पुलपुलेको चड्डी चाहिँ क्याल्भिन क्लेन
ओहो ओहो ल ल ओहो हो र साइज मिल्छ र अनि।
होइन के, पुलपुलेको कहाँ भनेको, पुलपुले ल्याइदिएको भनेको। तिमी के त्यस्तो लगाएर बस्छ त्यो भिखारीको मैले अरे तिमी
ए म त पुलपुले दाइकै पो लगाइदिनु भएछ भनिरहेको।
जुत्ता चाहिँ लाउँछु त्यसको भाइ मैले, जुत्ता र ज्याकेट चाहिँ।
ए अँ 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 हजुर
एकचोटि कहानी सुन न, जुत्ता कहानी। त्यसले पुरा मलाई गुच्ची ल्याइदियो भनेको, त्यसले मलाई ल्याइदिएन कि होइन, गुच्ची जुत्ता लिएर आएको, त्यसले लिएर आएको अनि मलाई दिँदै नदियो कि त्यसले मलाई।
अँ अँ अँ
अनि ठ्याक्कै फुटसल भयो थियो हामी म्याच, अनि त्यसले मेरो फुटसल जुत्ता लगाएको त्यसले खेल्नको लागि, अनि जुत्ता मैले पाएँ।
हजुर अँ अँ
फेरि बाघको लोगो भएको छु गुच्ची, फेरि पाएँ पाएँ बाघ ल्यायो भनेर हिँड्ने मैले।
अँ अँ ए
अनि गुच्ची लगाएर त्यसपछि गायब गुच्ची त्यसको। त्यसो यस्तो हुन पाउँछ के अरे, मेरो चाहिँ फुल वाङ्गा हुन्छ अरे पछाडि फेरि।
हजुर ठिकै छ दाइ, त्यही त।
अब तिमीले मेरो रेन्जरलाई डर्टी भनेर त नआउने हो, अहिले म डेन्जर हुन्छु फेरि फेरि त्यो डेन्जर डर्टी होइन क्या भाइ, रेन्जर is मडी के मडी।
होइन दाइ, दाइ सरी दाइ। मडी Golden goods types हो नि त होइन।
Yeah man, that's me. Yeah man, त्यस्तो हो मेरो भाइ।
पोखराको जामै न्यु इयरको बेलामा ह्याप्पी। यहाँ मामाले सिटी पुग्दैछ।
यो मुला बसहरूले पनि जाने गर्छ
यो फेवातालमा के साह्रो भिड हो आज त, न्यु इयर भएर हो कि क्या हो यार।
त्यहाँ हेर न, त्यहाँ हेर उता लगाइरहेको छ।
आम्मामा हानिरहेको छ। ल ल ठिक छ ठिक छ, रमाइलो गरौँ।
अलिकति माथिबाट।
अब हाम्रो पालो हो, हाम्रो पालो आइसक्यो। घाम डुब्नु अलिकति 3 इन्च जस्तो मात्रै बाँकी रहेछ घाम जानु।
हामी जाने बेला कहाँ पुग्यो?
ल आयो है केबल कारको दुनियाँमा। अब भइएन त उड्ने, अब उडिएन त अब। Annapurna cable car.
Yeah, man.
Yes yes, cable car.
Welcome to cable car.
Thank you so much दाइ।
Annapurna cable car है, आफ्नो जस्तै हो, आफ्नो जस्तै हो।
आफ्नै हो। अँ अँ ए
पासहरू पनि दिन्छ, तर प्रफिट चाहिँ आउँदैन फेरि मलाई।
माग्नु पर्छ।
डेन्जन रेस्टुरेन्ट थियो कि युकेमा।
अर्को आउँदैछ। अलमोस्ट रेडी हो अब चाहिँ केबल कार चढ्नलाई। Entering the cable car.
या मेरो भाइ के हो, अनब्यालेन्स भयो क्या म यता बसेर
के हो? ए ब्यालेन्स मिलाऊ है दाइ है। अँ अलिकति, अँ
धमाल फिल्मको जस्तो क्या फेरि।
अलिकति बस्नु पर्ने रहेछ। ला आयो यहाँ कोहरू।
यो सनराइज राम्रो हुँदैछ यहाँबाट चाहिँ खास। अलिकति यहाँ अब अलिक जामले गर्दा के गर्ने, बटर ल्याउनु बिर्सेछु।
ठिकै छ। हाम्रो गफै बटर जाम भन्दा मिठो हुन्छ अब, मलाई थाहा छ होइन त?
हेर्नुहोस् न, त्यही भएर गाह्रो के होइन कि यो भनेको
गुचीको गुचीको यहाँ फेरि अर्को। यो त यो लगाएपछि त यो त कहाँ नोटिसै हुँदैन नि।
यो फेरि छाला होइन फेरि राठो गाह्रो कि।
अँ धेरै गाह्रो।
युकेको दाजुभाइले एकदम माया गर्छ धेरै, गाह्रो छ।
अँ अब बेसिस्ट भएर जाने होइन त दाइ नि?
त्यही त मन्नु भाइको गिटार भन भने मैले जानु पर्ला फेरि हेर न, गिटार त मैले खतरा हान्छ नि फेरि।
अँ अँ ओइ यो के साह्रो स्पिड कुदाएको?
त्यो चाहिँ हाम्रो नयाँ रिजोर्ट बनाएको छ हाम्रो यो दोर्जे रिजोर्ट भनेर साइडमा हाम्रो एकजना दाजुको हुनुहुन्छ, उहाँ नि मुन्डास भन्ने रेस्टुरेन्ट, फेमस रेस्टुरेन्ट गर्दा गर्दा उहाँले गर्नुभएको।
अँ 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 ए अँ
यो चाहिँ हाम्रो अपार्टमेन्ट बनाइरहेछ अन्नपूर्ण केबल कारकै, सायद गयो होला सबै।
अँ अँ
त्यहाँ चाहिँ हाम्रो बाह्र होटलको 5 स्टार होटल बन्दैछ फेरि त्यहाँ।
अँ अँ
त्यहाँनिर पुरा अब खतरै होला जस्तो त्यो पनि। उति माथि चाहिँ फेरि हाम्रो अर्को फेरि मेथलाङ डाँडामा
त्यहाँनिर पनि
त्यहाँ चाहिँ हाम्रो फेरि 2 लाखसम्म पर्ने रुम भएको होटल छ फेरि हाम्रो एकजना दाजुको, तासी दाजुको।
म त
त्यसको छेउमा फेरि त्यहाँ पिपल ट्री भन्ने छ फेरि भिल्ला कि भाइ, यस्तो टाइपको छ नि भिल्लाहरू।
अँ अँ डिज्नील्यान्ड टाइप्सको।
ए गाह्रो।
गाह्रो गाह्रो। आमामामा, जिन्दगीमा पहिलोचोटि अनुभव गर्नु पाइयो, एकदम फर्स्ट टाइम हो।
फर्स्ट टाइममा केबल कार हो र?
दाजुभाउजूको कृपाले गर्दाखेरि।
यो त भिडियो त बन्ने भयो त मैले त फेरि।
ला अब यहाँ टर्बुलेन्स आउँछ है थोरै अब।
मनकामनाको पनि चढेको भाइ तिमी?
ऊ अँ म अहिलेसम्म गएकै त छुइनँ पाउँछु।
हो?
अँ
ए
धरानमा पाउनु पर्ने भयो,
धरानमा त अब दाइ
धरानबाट भेरेटारसम्म गर्ने कि।
बन्छ होला बिस्तारै। अब धेरै प्लानिङहरू गरेको थिएँ कि मैले, तर ढिलो उठेर सबै बर्बाद भयो। म बन्जी पनि हान्नु पऱ्यो भन्दैछु, त्यही पनि दुईपल्ट हानिदिएर फेरि चढेर हानिदिनु पऱ्यो भन्दै थिएँ।
बन्जी किन हान्नु मेरो भाइ, बन्जी नै हाने नि, यसको प्याराग्लाइडिङ गरेर डाइरेक्ट साइडमै हान्ने मान्छे यहीँ छ यहाँ।
आम्मा यताबाट पो दामी आउँदो रहेछ त फोटो त, एउटा फोटो खिचिदिन्छु ल।
ओहो र
यो हो सनसेट हाम्रो केबल कारबाट देखिने ट्याक्कसँगले।
ल मेरो भाइ, ल टाइमिङ भएछ हामी ठिकै।
लभली सनसेटमा आइपुगेको छौँ हामी। अझै बाँकी रहेछ है माथि, लङ दामी पो रहेछ त।
हल्का छ। फर्स्ट टाइम केबल कार चढ्न पाइयो दाइ है।
हजुर दाइ, thank you so much दाइ।
Welcome, नडर है फेरि केबल कारबाट फेरि टाउको निकाल्ने मिल्छ, टाउको है, टाउको निकाल्यो निकाल्ने भयो।
चेयर्स गरौँ दाइ। ए हात चाहिँ झुन्डाइदिनु पर्ला जस्तो छ यसरी है, हात चाहिँ झुन्डाइदिनु पर्ला जस्तो छ गाडी टाइप्सको।
झुन्डै
कुखुरा कसको कुखुरा कराउँदैछ त?
पोखरा खाने हो र
नखाउँ होला।
फेरि पोखरामा त फेरि छ नि भाइ फेमस ठाउँहरू, 1 चिकन 4 आइटम भन्ने, तर आजभोलि त 6-7 आइटमसम्म पुगेछ अरे फेरि।
ए हो। Cabin crew prepare for landing.
या त्यहाँ फेरि आगो लागेछ फेरि त्यहाँ फेरि टोलीहरू फेरि।
भाइ गर्दैछ बिचरा नानीहरू, तर नानीहरूभन्दा खुसी म छु, खोइ के भन्नु अब। के गर्छ? यो चाहिँ पुरै स्न्याक जस्तो रहेछ। यो चाहिँ यही हो दाइ मुहान, फेवातालको मुहानहरू हो कि क्या हो?
उहाँ टुप्पो छ अझै। नेक्स्ट टाइम आउने बेला जाउँदा नि स्विमिङ गर्ने ठाउँ छ क्या माथि चाहिँ, हर्मन खोला भन्ने खतरा छ नि। भिडियो कहाँ गयो
A day with दाजु एन्ड भाउजू भन्दै अरे।
ए सनसेट साथी, सनसेट हेर्न आएको, सनसेट हेर्न पाइयो जे होस् होइन भाइ।
सनसेट। ट्याक्क यो ठिक्क भयो क्या, यो 1 इन्च मात्रै क्या।
वेट गोल्डन आवर्स है के भन्छ क्या त्यसलाई चाहिँ होइन।
ट्याक्कसँग
मोबाइलमा खतरा दिएछ झन् यार।
तर कति टाढो जस्तो भएको।
ल मेरो भाइ केबल कारमा मजा आएछ हो, हावामा उडे जस्तो भइरहेछ।
एकदम मजा आइरहेछ दाइ, के भन्नु भइरह भइरह। प्लेन पनि रहेछ हो, टेक अफ हुन आँटेको,
आएको प्लेन हो क्या भाइ त्यो।
आँटेको प्लेन अरे अब।
त्यो अहिले हेर न, नेपाल एयरलाइन्सको लोगो छ त्यहाँनिर।
ओके,
त्यो यता झ्यालबाट छ नि, झ्यालबाट
उड्छ होला, उड्नु त टेक अफ हान्छ जस्तो लाग्यो।
यो चाहिँ उडिहाल्छ फेरि, जस्तो वेदरमा उडिदिन्छ, जस्तो वेदरमा पनि उड्छ नि यो प्लेन।
ए दोरी सोरी झुन्डाइदिएको रहेछ नि त। उडेको हेत। हिमाल देख्ने सम्भावना अलिक ज्यादा छ।
तर त्यो चल्दैन।
होइन अघि देखेको थिएँ कि अघि
कार चढ्नुको अर्को मजा भनेको चाहिँ यहाँ हिमाल यत्रो देख्न सकिन्छ होइन।
घुम्ती घुम्तीको सनकोटको बाटो किन जाने, अलग केबल कारमा सर आउने।
सर कत्रो ठुलो यहीँ छ जस्तो क्या। अब हल्लिन्छ है, टर्बुलेन्स गिडी गिडी।
होइन हुँदैन होला।
झन् बिहान
त्यहाँ हेर न हिमाल, ऊ हिमाल हेर न माछा बस्छ
ए यहाँ रहेछ फेरि
बिहान
त्यहाँ।
ढाका टोपी टाइप।
भन्ज्याङमा गएपछि देखिन्छ होला।
ल हिमालकै काखमा पुग्यो है। अब फेरि घामको तल तल हुँदै हिमालको काखमा पुग्यो।
हिमालय हाम्रो राजु लामा दाइ गीत छ नि, हिमाल
तिमीलाई देखेर हिमाल हाँस्यो। कहाँबाट हो त हिमाल चाहिँ कुन भन्नु खोज्नुभयो तपाईँले?
होइन कि हिमाल दाख्यो मलाई के भन्ने गीत छ नि त यो एउटा।
ए दाइ आफ्नै आशिक लामाको गीत चाहिँ होला यो नयाँ।
गाह्रो ए होइन त गणपति बाबा छ नि त फेरि
गणपति बाप्पाको, गणपति बाप्पा।
मौरिया
ए अब ल्यान्ड हुने बेला चाहिँ यस्तो बेहोरा देखाइदिने।
हल्का
हल्का हामी एकछिन घुम्नु पाउँछौँ त यताउति।
हिँड न,
ए हो,
पाउँछ,
कम अन यार, 2-3 मिनट रोकिहाल्छ नि तिमीलाई लिएर केबल कार त यार।
ओके। ए पाइलटै यहाँ भएपछि के मलाई त कहाँ वास्तै भएन नि। ल ल ल
हस् हजुर।
चाहिँ माथि जाँदैछु ल म, सास फुलिसक्यो। कति माथि हो यो, छादै आउनु आँटिसक्यो त। ओइ अझै छ त। कहाँसम्म छु आम्मा। ए
भाइ आज लिफ्टमा त नचल्नु पर्ने यहाँ, के गर्ने, माउन्टेन ठाउँमा हिँडेर मतलब हुँदैन यार, अरू ठाउँमा हिँड्यो भने टेन्सन हुन्छ कि मलाई फेरि।
हजुर ठिकै छ दाइ। माथि चढ्नुभन्दा तल झर्नु सजाय हो क्या फेरि। ओ my God दाइ,
रिङ्गटो लाग्यो मलाई त यार। भाइ
thank you. अनि I am very disappointed with you at the same time दाइ। फेरि अर्को उकालो।
होइन भाइ, त्यो आज नयाँ वर्षको सुरुवात, अब अलिकति उकालो चढ्नु पऱ्यो।
ए चस्मा कसले झारेछ हौ यति राम्रो नि, हेत्तेरिका।
ए के हो यो म्याचिङ भयो जुत्तासँग यार।
र त है कसले झारेको यति राम्रो चस्मा यार।
मै लगाइदिन्छु होइन।
धन्यवाद। कसको चस्मा हो? ब्लग हेरिराख्नु भएको छ भने चाहिँ धन्यवाद है।
ल भाइ अर्को वर्ष चाहिँ 100 किलोमिटरको इच्छा प्लान छ है मेरो।
अनि मलाई दोष नलाउनु होला, हेर्नै मैले यहाँ राखिदिएको छु है, दिदीकै होला।
सो this is
ओए के हो यार यो? ओहो हिमालयको काखमा। अलराइट गाइज, र राइट now चाहिँ म अहिले केबल कार पोखराको मनोकामना केबल कार होइन त ए कि म ए अन्नपूर्ण केबल कार चढेर म यहाँ साराङको डाँडामा आइसकेको छु।
होइन अन्नपूर्ण
अनि एकदमै लकिली on new year 2082 just did a new thing होइन।
लकिली हामीले हिमाल पनि देख्न पायो।
Thank you so much for this wonderful experience मेरो दाई भाउजूलाई होइन।
yeah या
सो देख्न सक्नुहुन्छ।
नो भाउजू, it's only दाई। ओके
ए ओन्ली दाई, सरी सरी भाउजू, कतिजना अहिले सुन्नु भएन अहिले फेरि।
आया गाह्रो।
अनि एकदमै दामी भइरहेको छ एक्सपिरियन्स चाहिँ दामी भयो। फर्स्ट टाइम म केबल कारको एक्सपिरियन्स लिइरहेको छु। Amazing with my amazing brother है, thank you so much.
Welcome to Pokhara. गाह्रो गाह्रो।
अनि हाम्रो ब्रदरले चाहिँ बाई the way गुचीको टी सर्ट होइन, अनि के गुचीकै सुज अनि बेल्ट गइ दाइ।
ए होइन होइन,
उही बेल्टमा त के हो दाइ त म त बुझिनँ त हौ।
यसलाई खै भर्सासी के भन्छ या, भर्सासी के भन्छ।
ए वर्षा चाहिँ एक पाँच दाइ।
होइन कि फेरि हेर न भाइ, वेट धेरै भएर हेर, यति मात्रै बाँकी छ कि,
ओहो ए यता आउनु खोज्दैछ कि क्या हो?
यति मात्रै बाँकी छ कि।
यहाँ छैन फेरि, हेर्नु न। Alright, this is the view. Everyone enjoy है सबैजना। दाइ
यो चाहिँ हाम्रो एकजना साथी हो भन्ज्याङ भन्ने, वान अफ the famous भनौँ, फेमस। अनि हेर न, हेर्दै कस्तो रमाइलो छ भाइले भनेको।
रमणीय
डिस्नील्यान्ड होइन कि, एउटा कार्टुन छ कि एउटा त्यो डल्लेहरूको
त्यही हो डिज्नीको। ए मैले थाहा पाएँ त, यस्तै खालको टोपी लाउँछ होइन, मेनियन्स पनि होइन।
रुमहरू पनि छ माथि भाइ त्यहाँ। अहिलेको लागि तल फेरि उता छ ऊ हाम्रो हेम्जा।
हेम्जा
नेपालमै हाम्रो गण्डकी प्रदेशमा आलु फेस्टिभल भइरहेको छ त्यहाँ फेरि घुमिरहेको छ नि त्यहाँ
यहाँ जुमले फेरि भ्याउँछ होला हौ, खोइ तानिदिउँ कि क्या हो यहाँ त।
आलु फेस्टिभल भइरहेको छ, आलु फेस्टिभल।
ल जे पनि इच एन्ड एभ्रिथिङ होइन, एकदम gave me a great experience यहाँनिर चाहिँ।
तिमीले बन्जी हानी, सरी बन्जी हानी भन्दै बन्जी उता उता आएको सिधा आएको सिधा तल खिच न बन्जी त्यहाँ हो कि।
हजुर खोइ कहाँ हो त यो हो?
अँ हो त्यो कि बन्जी चाहिँ हो।
ए यहाँ रहेछ बन्जी, तर मिस भयो योपालि बन्जी हान्नु पऱ्यो भन्दै थिएँ, बन्जी नै मिस भयो।
पानी हुनुहोस् पानी
It's okay, नेक्स्ट टाइम आउँदाखेरि हान्नु होला।
छिटो अर्डर गर गइहाल फेरि बन्द भयो। भाइलाई कार्य गर्नुपर्छ क्या, टी सर्ट नलाएको आज यार।
के छ कमलजी?
मेरो भाइ अनि तिमी मेरो हल्काको टी सर्ट लगायो भने त अब तिमीलाई यहाँ युके ब्यान्ड हान्नु पर्ला है।
युकेमा मलाई युकेमा सास फेर्नु छ त, युकेमा मलाई ब्यान्ड चाहिँ हुनु छैन यार। त्यो है दाइ, हल्काको टी सर्ट।
गाह्रो यहाँ सर र यहाँ अब।
स्वप्निल दाइ हेर्ने सब the band भन्दै भाइले
अनि अरू कुन चाहिँ भाइ, अरू चलेको कुन भन त।
झुकेको।
अब पूर्ण चलिरहेछ।
अनि
अनि खोइ मलाई त दुइटा मात्रै अलिक नाम लाग्छ, अरू त म सुन्दिनँ।
ओहो गाह्रो भयो नि त यार, सुन्दिनँ भनिदियो नि त,
बर्बाद भएछ त त्यो।
तर तपाईँलाई चाहिँ अहिले मैले कहाँ देखाएको जस्तो लाग्छ।
गीतै सुन्दिनँ भन्ने, पूर्ण स्वर मात्रै चिन्छ भन्ने भाइले। आलु महोत्सव हेम्जा। अनि टिबेटन क्याम्पहरू छ क्या त्यहाँ हेम्जाको
ल आयो है दाइ, हानौ हानौ होला है।
चियासँग।
अब ऐ जम्प खोइ
ठिक छ भाइ।
आपा पापा पापा ल ल ल ए ए ए यो चाहिँ नदेखा म अहिले रिभिल नगरौँ होला, यो पछि हाल्ने कुराहरू सबै कुराहरू सक्यो है अब चाहिँ।
यो वालाहरू खतरा छ गाह्रो गाह्रो गाह्रो।
ए ए लडिएला है दाइ बिस्तारै तिमी।
उही उही लड्दै पड्दै आइपुग्यो हामी फेरि यहाँ।
अघि सनसेट र हिमाल हेर्दै आयो, अब सिटी लाइट हेर्दै जाने मजा त्यसमा छ क्या मजा।
सबले एक तीर से तीन शिकार।
तिन सिकारी।
जमाना मैले 2011-12 होला भाइ इभेन्ट गर्थेँ नि त पहिला पहिला, अनि एक तीर से तीन शिकार भनेर इभेन्ट गर्थेँ कि, फिल्म हेर्ने अनि पार्टी।
हजुर
अर्को के थियो यार, मै बिर्सेँ।
अर्को पार्टी, अर्को के थियो? ककटेल मकटेल टाइप्सको।
त्यही टिकट एउटै टिकटमा कि
ए कम्बो।
फिल्म पनि हेर्ने। अनि प्याराडिजो भन्ने क्लब थियो पहिला हाम्रो श्रीकृष्ण हलमा फिल्म देखाएर भास्ता बगिया मैले देखाएको यार, कुन देखाएको मैले यार,
अब आजको दाइले मलाई याद दिलाइदियो, आज बेलुका हेर्नु पर्यो वास्तव।
गाह्रो
ल दाइ, thank you so much दाइ, झर्दिउँ है अब।
भास्ता हेर नि यार। या म्यान
ल फाइनली हाम्रो लिफ्ट चल्दैछ।
अब चाहिँ हिँड्नु पर्दैन हामी।
उकालोभन्दा ओह्रालो एकदमै दुःख हुन्छ नि। बन्द हो जा सिमसिम। यो पनि केबल कार जस्तै अब तल झरेको देखिन्छ, सबै ट्रान्सप्यारेन्ट रहेछ नि त झरो। ओइ के स्पिड हो यो त यार।
हेर न डाइरेक्ट अनि वानबाट ग्राउन्ड पुग्छ त, जिरो छैन हेर नि, के छ नि
ए हो ग्राउन्ड र वान
डाइरेक्ट जिरोबाट 1 र 2 हो कि।
ल हर हर महादेव, जय शम्भु।
जय शम्भु।
हामी त छिर्यौँ त अब सिटी लाइट फेरि हो।
आउन पाएको छैन, नो लाइन भाइ, भाइलाई लाइन बस्नुपर्छ भनेर टेन्सन भइरहेको थियो। के गर्ने फेरि पुष्पा फिल्ममा छ नि डाइलग फेरि, हम जिधर खडे होते हैं लाइन उधर से स्टार्ट होता है, झुकेगा नहीं, लेकिन क्या करे प्यार में झुकना पड़ता है।
झुकेका नै दाइ, खै झुकेका नै हेर्थ्यौँ न दाइ। आम्मामा।
फेरि बढी बढी हामीले फेरि पब्लिकमा हेरेन भाइ, के गर्ने के भाइ, माया हेर, माया गरे माथि
ए यत्रो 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 दर्शकको बिचमा होइन, तर म भए चाहिँ अहिले झुकिसक्थेँ यार। के हो के हो यस्तो यार, म भए चाहिँ यस्तो दबाइदिइसक्थेँ अब खै।
कहाँ त्यस्तो कमान यार, होइन अब यस्तै छ क्या फेरि, होइन होइन आफ्नो एउटा उस्तो छ नि भाइ फेरि यार, चाहन्छु न जस्तो के हो, पहिला मेरो पछि लाएर आएर हेर न भाइ यार।
ओइ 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 स्पिड गयो त।
भाइ भाइ पहिला मेरो पछि लाएर आएर अहिले मलाई यस्तो गर्ने हेर न, तिमी के गर्नु खुट्टा ल्याएर मलाई नि
हजुर लाइफमा बाँच्नु नपाए, ए लाइफमा अरे भ्लगमा बाँच्नु नपाए
बत्ती छैन त यहाँ, के हो यो केबल गएर बत्ती नरहेछ क्या।
ए। ओके यो चाहिँ हो आमामामामा, यो त के फिल भयो भने त युकेमा ल्यान्ड हुने बेला हुँदैन।
लेक साइड हिथ्रो एयरपोर्टतिर।
सेम क्या, ठुलो ठुलो बिल्डिङ पनि नभएको होइन, सानो सानो ल्यान्ड हुने बेला।
यहाँ हेर न पोखरा भ्याली।
हामी झर्दैछौँ, we are almost there. Stand पुगेपछि हेरौँ।
कान चाहिँ ट्याङटुङै भएछ क्या हान भाइ।
सिटी लाइट त यतापट्टिको त कालो देखेको चाहिँ फेरि ताल है, फेरि फेवा ताल।
फेवाताल
पोखरा पनि उजाड लाग्छ आज।
उता खिच न, उता माथि महल फेरि उता यता यता लेफ्ट साइडमा माथि।
खोइ कहाँ आउँदै, कुन महल हो त फेरि?
त्यो चाहिँ त्यो हाम्रो खोइ भिक्टोरिया क्रसको महल छ त्यहाँ
आम्मामा
गएर।
कस्तो रिपिट हानिदिएको। ओइ आम्मामा, ओइ
ल्यान्डिङ प्लेनको ल्यान्डिङ जस्तो कि
ल्यान्डिङमा 10मा 3 पायो।
टेबल कारले कति पाएर
धन्यवाद। 10मा 10 पायो केबल कारले चाहिँ। दामी मजा
टुक्क भएको है।
मजै मजा भयो यार।
कारै चुलेन।
ल हामी झरिसकेको छौँ, अब तल जान्छौँ। यहाँ पनि लिफ्टको आवश्यक देखेँ मैले।
अब चाहिँ हामी मिस्टर ब्रोले धेरै बिजी चलेर लेजी बी जाँदैछौँ। पामेमा नयाँ रेस्टुरेन्ट हाम्रो एकजना साथीको lazy be.
Lazy be, okay ओभर।
अलिक खास दिउँसो चाहिँ जानुपर्ने हामी, रातिहरू पनि कस्तो छ लिफ्ट सब वेदरहरू पनि एकचोटि।
ठिकै छ। अब चाहिँ हामी लेजी बी हेरौँ न के छ लेजी बीको यहाँनिर लटपट।
मान्छे चाहिँ हामी एक्टिभै छौँ फेरि।
नाम मात्रै लेजी हो, मान्छे चाहिँ हामी एक्टिभ हो। साँच्चीकैको हो कि साँच्चीकैको रहेछ त अन्त। ओभर लाग्दै मलाई टेन्सन। इको आयो कि गाउनु मन लागिरहेको छ।
बहिनीहरू।
कता बाहिर यताबाट जानु मन थियो तर के गर्नु। यो यस्तो सिभिलाइज मान्छेको पार्किङ के हो यस्तो रेङ्गाभन्दा बाहिर भएन है।
होइन, हतार हतारमा भएर हो,
आफ्नै आफ्नै ठाउँ भन्दैमा जे पनि गरिदिने।
हतार हतार भएर हो कि त्यस्तो नभन न।
ल अब फेरि रिटर्न हुन्छौँ हामी पामेतिर, तर यसरी चढेर।
या
उही माथिबाट त एम्स्टरडममा भन्ने हुँदो रहेछ नि त दाइ। फेरि दाइ अघि जस्तै नकुदाउनु ल, बिस्तारै है।
ओ होइन, अघि हतारमा भएर हो।
ओए बिरामी हुनेको निन्जा टेक्निक।
हावाले हान्छ नि भाइ होइन।
हिजो बिरामी भए।
हावा जस्तै उड्न मन लाग्छ फेरि।
जस्तै मलाई उड्न मन छ। होइन त यो आवाज चाहिँ के को आइरहेको छ?
ओहो म बिर्सेछु कि फेरि म गाह्रो
आया किन हो यस्तो युके बसेर आएर पनि यस्तो एकदम।
गाह्रो छ। अनि होइन युके बसेको, अनि फेरि यो युके नबसेर फेरि बिग्रिन लाग्छ कि म फेरि युके जानुपर्ने। कति म धरानी सेको आयो,
होइन होला, धरान सेकुवै हो र यो?
धरानी सेकै हो क्या नाम हेर।
नाम मात्रै हो,
ए हो रहेछ। ए तिहार लागेको छ त हौ यहाँ त। अनि ह्याप्पी तिहार
जहिले यस्तो भयो यहाँ।
काटिया चेन्ज लाएर अब पामेको साइडको
एभ्रिबडी। ल म माथि गइसकेँ एमजी गाडीको माथि। ओहो के हो यस्तो लाइट त यहाँ त मरो छ त हौ। यसलाई भन्दो रहेछ पाम्स।
खास यो पनि पारेको होइन, पामे अझ उता जानुपर्छ पामेमा।
ए हो, कहाँ हो पामे चाहिँ? आम्मामा यो त यार तिहार छ त हौ। पानीमा झरेर लाइट क्या अर्को। दाइलाई फेरि सजिलो। दाइ दाइ भाइ छ है माथि ल।
ओ बिर्सिरहेको
ठिक छ ठिक छ। लेजिबी आयो, लेजिबी अघि कुरा भइरहेको चाहिँ हो।
लेजबी खिच्यो
हामी चाहिँ लेजिबीमा छौँ।
एक राउन्ड सर हानेर आउन ल। यो चाहिँ भाइ लेटेस्ट नयाँ खोलेको हाम्रो, आज पार्टी पनि छ क्या हो।
हजुर ए हो, ओके
लेजी बी धेरै भयो हाम्रो, अब दाजुहरूको बिजी धेरै बिजी भएर लेजीहरूको लागि लेजी बी यो चाहिँ फेरि त्यो खतरा छ फेरि।
ओके दामी छ त हौ एम्बियन्स त। आम्बो खोइ
गोवा क्या गोवा।
ल दाइको एसिस्टमा हो हाम्रो चाहिँ।
ल यहाँ हाम्रो साउजी हुनुहुन्छ लेजी बीको फेरि यहाँ धेरै धेरै बिजी भएर यहाँ लेजी खोल्दैछ उहाँले यहाँ लेजी बी।
ए नमस्कार नमस्कार दाइ।
ल बधाई छ, ह्याप्पी न्यु इयर।
ओ
ल ल हाम्रो भाइ यहीँ छ, ल ह्याप्पी न्यु इयर तपाईँलाई।
ल है ह्याप्पी न्यु इयर।
ल
ल दाजु ह्याप्पी न्यु इयर।
सबैजनालाई ह्याप्पी न्यु इयर।
अघि नै आउनु लाग्यो सनसेट हेर्ने भने भाइले, त्यो सनसेट हेर्नु लाग्यो कि ढिलो भयो ढिलो आऊ सर यो नयाँ ठाउँ
अन्त सबै वाइल्डै बनाइदिएको रहेछ।
ठ्याक्क तालको छेउमा भाइ, तालको छेउमा टक्क लाएर के छ मेरो भाइ, कहाँ घुमाउने बुढो?
हजुर डिजे डग यहाँनिर। ओइ ओइ के हो यार, बिगारिदिने हो क्या त?
चुई चुई कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई चुई।
यो त डिजाइन त ओप्पी छ त हौ यार। ल है यो ठाउँ लभली ठाउँ, हेर्दै फेरि कहाँ छिर्न आँटेको जस्तो देखिन्छ, तर यहाँदेखि छिरिसकेपछि स्वर्ग पुगिने रहेछ है। Right, we are having a moment.
Welcome to our hotel association street festival.
Street festival new इयरमा ट्याक्क हुँदो रहेछ नि त है।
फेरि हो यो त नेपालीको न्यु इयर हाम्रो। इङ्ग्लिस न्यु इयरमा अलि अझै धेरै हुन्छ मान्छे, जनताले बुझ्नु पऱ्यो, नेपाली धेरै मनाउनु पऱ्यो इङ्ग्लिसभन्दा।
के हो माउन्टेन टप त बलिरहेछ त हौ यार। को छ आज मुस्ताङमा यार?
ए मुस्ताङमा मान्छेले फाडेर हैरान गर्ने भयो त सधैँ यार। यार
ओइ दीर्घ
लाने
बाटो छोड बाटो छोड बाटो छोड बाटो छोड बाटो छोड। ओहो है यस्तो मेला लागेको छ है।
एक मात्र हेर्ने ठाउँ फेरि यहीँ हो।
एकदमै दामी डान्स हुँदैछ। अहिले चाहिँ हामी माउन्टेन टप एल्टिट्युडबाट यो भिडियो खिचिरहेको छौँ। यहाँ मालिक हुनुहुन्छ बस बस। बाई बाई दाई, ह्याप्पी न्यु इयर। नयाँ वर्षको हो, नयाँ वर्षको शुभकामना। ल त गयौँ ल, सबैजनालाई शुभरात्रि। I love you all. यो फ्ल्यास बाल्ने तरिका। ल गुरु जन पृष्ठ गुरु, मेरो आज कति पछि यसरी बसेर कार्यक्रम हेऱ्यो, दामी लाग्यो त होइन। अब अझै तपाईँबाट धेरै कुराहरू सिक्नु छ। तपाईँ र म तपाईँले भने जस्तै बाटोमै हो कि बाटोमा कि आकाशमै भइन्छ होइन। भ्याएको बेलामा यसो गुरुजीलाई अलिअलि गरौँला है। आजलाई शुभरात्रि, ह्याप्पी न्यु इयर सकिसके पनि हुन्छ। ठिकै छ त, घायल भइन्जेल म छु त मेरो भाइ।
गर्नु परेन, पछि त घायल घायल हुँदाखेरि कसले गर्छ?
माया त
सक्दैन।
साला इमोसनल बनाइदियो यार एकैछिनमा।
कहिलेकाहीँ यस्तो हुन्छ कि अब यस्तो छ ले न त।
ल एक हातले खिच्नु चाहिँ मिल्छ यस्तो हो क्या फेरि सानो सानो पटाउने भनेको क्या।
ल ल ल एक हातले गुड गुड गुड।
यो युकेसम्मको लागि पटाउने होइन र,
युकेसम्मको लागि
यो त यो फिक्स एउटा सोमा त यो सेतो त हुन्छ।
लाउनु पर्यो।
यो त मलाई पनि अट्छ जस्तो लागिरहेको छ।
अट्छ अट्छ,
मैले लिएर गएको छुइनँ लुगाहरू फेरि।
तेरो पनि अट्छ मलाई, तर अब होस्।
अब यो टी सर्ट पठाउँदाखेरि मैले अस्ति नै युट्युब हेरेको थिएँ, के गर्ने भने यो छ नि होइन,
त्यो त हो कि बेल्ट पनि अटेको छैन तँलाई अस्ति नै।
त्यो बेल्ट त भेट्टाएको भन्छु अहिले
अहिले कहाँ भेटाएको तैँले नढाँटी भन्दा घरमा भेटाएको भेटाएको हुन्छ।
घरमा, अनि जहाँ पायो त्यहीँ फ्याल्छ त कसैले, जहाँ पायो त्यहीँ फ्याल्छ। अनि त्यो फोहोर उठाउने गाडी आयो, अनि त्यो हेर्दाखेरि माथि लडिरहेको थियो त्यो बोराभित्र, यस्तो हेरेको खोइ राम्रै थियो बेल्ट त।
भाइ ए बाउले फ्याँकिदिएको थियो क्या हो?
अनि अरे यो त सदुपयोग गर्नुपर्छ भनेर मैले सदुपयोग मात्रै गरेको क्या।
भाइ चाहिँ यहाँ पुरै पेन तान्दै हिँड्दैछ, दाइ चाहिँ पुरै हो माथि हो, कम्मरमै लगेर माथि लगाइराखेको रहेछ। लु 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 ठिक छ।
यस्तो भनेको तैँले एउटा बेल्टमा भेन्की टके।
Good good good. तेरो हात पनि पछि यस्तो केही भयो भने मै नै हो अब केटा, त्यही सोचेर मनमा दुःख मनाउ नगरिकन पठाइदिएँ है ल।
नबोल नबोल नबोल, चुप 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 चुप।
अब यस्तै हो।
ओइ थ्यानोस रिङ मिलाएको थ्यानोस ओभर लाग्छ। ल है ल, अब चाहिँ काठमाडौँ जाँदैछौँ हामी। पोखरा सक्यो, पोखरा एकदम मजा आयो है।
नयाँ गाउँ राम्रो
दामी। Thank you so much everyone.
चरी है सुनाखरी के हो अस्ति भर्खर हेजमा पेमेन्ट गरेको हेजमा पनि सोध्नु होला, मैले सोध्नु पाएन।
Pokhara मात्रै नभएर धेरै ठाउँबाट आउनुभएको छ होला साथीहरू पूजामा। अब चाहिँ म फर्किँदैछु, पोखरा छोड्नु मन छैन, त्यही पनि अब हेर्नुपर्ने हुन्छ, धेरै कामहरू छ।
अब यो 19मा छ बियर त्यहाँ चाहिँ जानु।
See you next vlog. Thank you so much.